अमेरिकामा आउँदाखेरि के के सामानहरू ल्याउन मिल्छ, विशेष गरी खानेकुरा फुडको प्रडक्टहरू के के ल्याउन मिल्छ, माछा मासुहरू ल्याउन मिल्छ कि मिल्दैन, तरकारीहरू फलफुलहरू ल्याउन मिल्छ कि मिल्दैन, यो सम्बन्धी जिज्ञासा धेरैजनालाई भएको हुनपर्छ। यदि तपाईँहरू पनि अमेरिका जाने आउने गर्नुभएको छ भने कतिजनाले त्यस्ता सामानहरू ल्याउने गर्नुभएको छ होला, कतिपयले होइन ल्याउन पाइँदैन भनेर नल्याउने गर्नुभएको छ होला। त्यसैले यस सम्बन्धी एउटा सामग्री यो भिडियो तपाईँहरूको लागि इम्पोर्टेन्ट हुन सक्छ। नमस्कार, the SDP जोनमा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। एसडिपी जोनलाई फलो गर्नुभएको छैन भने कृपया फलो गर्नुहोला।
नमस्ते फर्निचर, डालस, टेक्सस, अब ह्यारिसबर्ग, पेन्सिल्भेनियामा पनि।
युएसए आउँदा सुकुटीको अचारहरू ल्याउन पाउँछ कि पाउँदैन र के के ल्याउन पाइन्छ भनिदिनुहोस् न प्लिज भनेर भन्नुभएको रहेछ। मैले युएसको यो बोर्डर प्रोटेक्सनको वेबसाइटबाट केही इन्फर्मेसनहरू निकाल्ने प्रयास गरेको थिएँ। सामान्यतया मासुको कुनै पनि तपाईँको र होस् अथवा प्रिपेयर गरेको होस्, मासुको आइटमहरूलाई अमेरिकाको बोर्डर प्रोटेक्सनले ल्याउन दिँदैन। सो अलवेज बी केयरफुल। तपाईँको सुकुटी होस् अथवा तपाईँले साँधेको होस् अथवा अरू जुनसुकै प्रकारको पनि ड्राई मिटहरू होइन, तपाईँले त्यस्तो प्रकारको सामग्रीहरू आइटमहरू यदि आउँदाखेरि लिएर आउनुभएको छ भने तपाईँले रिस्क लिइरहनु भएको छ। भोलि लुकाएर लिएर आउँदाखेरि थाहा भयो, जस्तो एयरपोर्टमा आउँदाखेरि कस्टम प्रोटेक्सनको विभिन्न त्यहाँ कुकुरहरू राखिएको हुन्छ, कुकुरहरूले चाहिँ त्यसलाई स्मेलको आधारमा थाहा पाउने पनि गर्छन्। त्यो प्रकारको घटनामा तपाईँ पर्नुभयो, त्यो प्रकारको एउटा इन्सिडेन्ट तपाईँलाई भयो भने त्यो अवस्थामा तपाईँलाई अप्ठ्यारो पर्न सक्छ। त्यो भएर एकदमै सावधानी अप्नाउनु होला। सबैभन्दा पहिला त स्ट्रिक्टली यो मासुको आइटमहरू जुन सुकुटी विशेष गरी हामी नेपालीहरूको लागि असाध्यै मनपर्छ, धेरैजनाले सुकुटी खान नपाएर अमेरिकामा कहाँ सुकुटी पाइन्छ भन्दै हामी खोजी पनि रहेका हुन्छौँ। तथापि नेपालबाट आउँदाखेरि ल्याउन नमिल्ने प्रडक्टमा यो मासुको आइटम सुकुटी पनि रहेको छ। मैले उहाँको यो जिज्ञासाको त उत्तर दिएँ, तर ह्याभिङ सेड that त्यसबाहेक पनि के के सामानहरू ल्याउन पाइन्छ र के के सामानहरू ल्याउन पाइँदैन भन्ने मैले सरस्वती यहाँ केही लिस्टहरू हेरेको छु। सबभन्दा पहिलो कुरा चाहिँ फ्रेस भेजिटेबल, कुनै पनि भेजिटेबलहरू, तरकारीहरू र फ्रुट्सहरू पनि फ्रेस छ भनेदेखि त्यो फ्रेस भेजिटेबलहरूमा चाहिँ ब्याक्टेरियाहरू हुन सक्ने अथवा विभिन्न जीवाणुहरू फैलिन सक्ने भएको कारणले गर्दाखेरि पनि यस्तो खालको सामग्रीहरूलाई अलाउ गर्दैन। त्यसो त हामीले धेरै देख्ने गरेका छौँ, हाम्रै आफ्नै आफन्त साथीभाइहरूले पनि नेपालबाट अमेरिका आउँदाखेरि विभिन्न तरकारीहरू, लप्सीका गेडाहरू, सागसब्जीहरू धेरै लिएर आउने गरेको हामीले थाहा पाएका छौँ। त्यो लिएर आउँदाखेरि तपाईँलाई चेकिङमा तपाईँ पर्नु भएन, तपाईँ बस्नुभयो भने त्यो तपाईँको एउटा गुड लक हो। भगवान्लाई धन्यवाद दिनुहोस् कि तपाईँ गुड लक लक्की हुनुभएको छ। तर कृपया त्यस्तो प्रकारको लक्की हुने काम चाहिँ नगर्नुहोला। म यहाँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, किनभने भोलि त्यस प्रकारको तपाईँलाई थाहा भयो भने पहिलोपल्टमा चाहिँ तपाईँलाई अफेन्सको रूपमा, अफेन्डरको रूपमा $300 जरिवाना गर्ने गर्छ अमेरिकाको यो बोर्डर प्रोटेक्सनले सिभिल पेनाल्टीको रूपमा, र फेरि सेकेन्ड भायोलेसन छ भने $500 सम्म जरिवाना गर्छ। त्यसबाहेक पनि तपाईँले कस्तो सामान ल्याउनु भएको छ त्यो सामानहरूको आधारमा तपाईँलाई ब्ल्याकलिस्टमा राख्ने लगायतका धेरै कामहरू हुन सक्छन् र भोलि पर्सि तपाईँ अमेरिका आउँदाखेरि पनि तपाईँलाई अप्ठ्यारो पर्न सक्छ, चेकिङहरू हुन सक्छ। त्यो भएर यसमा केयरफुल हुनुहोला। यसबाहेकको जस्तो तपाईँको एग्रिकल्चरल प्रोडक्टहरू, बीजहरू, बिउहरू लगायतका सामग्रीहरू लिएर आउँदाखेरि चाहिँ हामीले डिक्लेयर गर्नुपर्ने हुन्छ। जुन हामीले इमिग्रेसनको फर्म भर्छौँ त्यो इमिग्रेसनको फर्ममा चाहिँ आवश्यक क्वान्टिटीभन्दा, आवश्यकभन्दा पनि जुन त्यहाँ तोकिएको क्वान्टिटीभन्दा बढीको मात्रामा जस्तो सुनहरू पनि ल्याउनु भएको छ भने पनि तपाईँले त्यहाँ डिक्लेयर गर्नुपर्छ। तपाईँले कुनै मेडिसिनहरू, औषधिहरू त्यस्तो लिएर आउनु भएको छ भने पनि तपाईँले डिक्लेयर गर्नुपर्छ होइन। त्यसबाहेकका जति पनि त्यहाँ लेखिएका सामग्रीहरू बाहेकका त्यहाँ फर्ममा नै लेखिएको हुन्छ, योभन्दा बढीको सामग्री तपाईँले ल्याउनु भएको छ भने कृपया बोर्डर प्रोटेक्सनलाई जानकारी गराउनु होला भनेर लेखिएको हुन्छ। त्यो भएर त्यतातर्फ अलिकति क्लियर हुनुहोला र सिभिल पेनाल्टीबाट बच्नुहोला। सिभिल पेनाल्टी भएको अवस्थामा चाहिँ भोलि हामीलाई अप्ठ्यारोहरू पर्न सक्छ। अर्को कुरा, अब अल्कोहलिक बेभरेजहरू ल्याउन मिल्छ कि मिल्दैन भन्दा, जस्तो अल्कोहलिक बेभरेजहरू चाहिँ तपाईँले यदि ट्रान्जिटमा किन्नु भएको छ, त्यहाँ सिल प्याक भएको छ भनेदेखि त्यो अवस्थामा ल्याउन मिल्छ। तर त्यो बाहेकको चाहिँ तपाईँले नेपालदेखि नै कुनै अल्कोहलिक बेभरेजहरू लिएर आउनु भएको छ लुकाएर भने त्यो पनि इलिगल नै मानिन्छ त्यसलाई। त्यस्तो कामहरू पनि नगर्नुहोला। र त्यसबाहेकको जस्तो माटोहरू भयो, प्लान्टहरू भयो, सिडहरू भयो लगायतका यस्ता खालका सामग्रीहरू लिएर आउँदाखेरि चाहिँ कृपया तपाईँले पहिला नै डिक्लेयर गर्नुहोला कि यो यो सामग्री मैले लिएर आएको छु भनेर, सो that उनीहरूले त्यसलाई चेक गर्छ र त्यो सामग्रीहरू अमेरिका आउनको लागि, ल्याउनको लागि इलिजिबल छ भने उनीहरूले तपाईँलाई ल्याउन दिन्छ, यदि होइन इलिजिबल छैन भने ल्याउन दिँदैन। त्यसबाहेक जस्तो प्याकिङ गरेको फुडहरू चाहिँ, जस्तो नर्मली हामीले चाउचाउहरू, नुडल्सहरू लिएर आउँछौँ जुन चाहिँ अलरेडी प्याक गरिएको हुन्छ, जसमा एक्सपायरी डेटहरू सबै राखिएको हुन्छ होइन, त्यो बाहेकको अन्य खानेकुराका सामग्रीहरू पनि, मिट प्रडक्ट बाहेकको अन्य सामग्रीहरू छन् भने त्यो सामग्रीहरू वेल प्याक गरिएको र त्यहाँ म्यानुफ्याक्चर डेट, एक्सपायरी डेटहरू सबै भएको, इन्फर्मेसन डिटेल्सहरू भएको त्यस्तो सामग्रीहरू छ भने चाहिँ सामान्यतया त्यस्तो सामग्रीहरू युएस बोर्डर प्रोटेक्सनले रोक्दैन। त्यस कारणले गर्दाखेरि यसबारेमा अलिकति सचेतना अपनाउनु होला। एउटा सानो गल्तीले गर्दा भोलि अप्ठ्यारोमा हामी नपरौँ। हवस् त, धन्यवाद।